नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर नेप्से मार्केट युट्युब च्यानलमा उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने सामान्य किसिमको चाहिँ केही बढोत्तरी भएको देख्न सकिन्छ झिनो अङ्कले, हैन। आज क्यान्डल वाइज हेर्नुहुन्छ भनेदेखि चाहिँ इनडिसिजन टाइपको क्यान्डल देख्न सकिन्छ। यसको अर्थ बिहान सुरुवाती चरणमा जस्तो अवस्थामा लगानीकर्ताहरू चाहिँ थिए अथवा जुन पोजिसनमा थिए अथवा जुन सोचाइमा थिए, हैन, अन्यलताको किसिममा थिए भने त्यही किसिमले नै मार्केट बन्द हुँदाखेरि पनि त्यस्तै किसिममा थिए भन्ने अर्थ यहाँबाट लाग्छ। र अब हामीहरूले लिने रणनीति के हो, हैन? अब कुरा क्लियर छ, तपाईँलाई म भिडियोको सुरुवातमै भनिदिन चाहन्छु। लोवर प्राइस रिजेक्सन हुँदा बित्तिकै हामी स्टप लस र अप्पर प्राइस रिजेक्सन चाहिँ ब्रेकआउट हुँदा बित्तिकै लोवर प्राइस जहाँबाट आज फर्केको छ त्यो पहिलाको एरिया पनि रहेको छ र त्यो एरिया भनेको स्ट्रङ सपोर्ट छ भनेर मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। र यो प्राइस अथवा यो पोइन्टलाई ब्रेक डाउन गर्छ भनेदेखि चाहिँ स्टप लस र यो एरियाभन्दा माथि गएर क्लोजिङ दिन्छ भने चाहिँ हामीले फेरि बाईको लागि जान सक्छौँ कि सक्दैनौँ भनेर सोच्नुपर्ने स्थिति छ यो एरियामा हेर्दाखेरि। जस्तै यो एरियालाई पनि इन्डिसिजन टाइपको क्यान्डल भएर यसलाई ब्रेक गरेर माथितिर गएको थियो तर अर्को दिन खस्यो। तथापि यो सरकारी अथवा राजनैतिक केही खिचातानीले गर्दाखेरि चाहिँ यो घटेको हो यहाँबाट चाहिँ, नत्र भने यदि ठुलो क्यान्डल बनेर खस्नुपर्ने स्थिति थिएन, हैन। त्यो पनि म तपाईँलाई बताएको थिएँ। र अब हामीले लिने रणनीति कस्तो रहन्छ त्यसको बारेमा पनि हामीले भिडियोमै चर्चा परिचर्चा गर्नेछौँ, हैन। त्यसैले गर्दाखेरि चाहिँ भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। हामीसँग ब्रोकर एनालाइसिस छँदैछ, एसएस प्रोबाट आएका बाई सिग्नलहरू छन्, तिनीहरूलाई पनि हेर्नेछौँ, तिनीलाई वाच लिस्टमा राख्नेछौँ। त्यस पछाडि चाहिँ तपाईँहरूले कमेन्ट गरेका स्टकहरू पनि हेर्नेछौँ। त्यसैले गर्दा भिडियोलाई एकदम इम्पोर्टेन्ट हुनेवाला छ, भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। र तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। शेयर बजार रिलेटेड भिडियोहरू आगामी दिनमा हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले हामीलाई के गर्न सक्नुहुन्छ त सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई क्लिक गरेर राख्नुभयो भनेदेखि चाहिँ हाम्रा कन्टेन्टहरू नोटिफिकेसन मार्फत तपाईँहरूले जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँहरूले केही जिज्ञासा छन् भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यस्तै खालका भिडियोहरू म बनाउने प्रयास अवश्य गर्न नै छु। र अब नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज सुरुवाती चरणमा सामान्य ओपनिङ थियो, हैन। त्यसपछि आएको गिरावट चाहिँ लगभग आधा घन्टाको गिरावट रहेको देख्न सकिन्थ्यो, लगभग 27 मिनटको। त्यसपछि बजारमा एक किसिमको चाहिँ उछाल, यो हाईलाई ब्रेक गरेर गइसके पछाडि चाहिँ के भयो त भन्दा हायर हाई र हायर लो बनेर मार्केट बढिरहेको थियो लगभग 12:30 बजीसम्म। त्यसपछि आएको करेक्सन माथि नै डाइजेस्ट भइरहेको थियो, हैन। त्यसपछि 2 बजेबाट चाहिँ एउटा र्याली एक किसिमको चाहिँ आएको देखिन्थ्यो, तर त्यो 2 बजेर 22 मिनट जाँदाखेरिबाटै चाहिँ के भयो त भन्दा केही करेक्सनमा अथवा सेलरहरूले चाहिँ केही सेलिङ अपर्च्युनिटीको हिसाबमा लिए कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। टर्नओभर वाइज एकैछिनमा हामीले हेर्ने नै छौँ अन्तिम आवरको टर्नओभर के हो भनेर आधा घन्टाको। आजको टर्नओभर हेर्नुहुन्छ भने एकदमै खुम्चिएको देख्न सकिन्छ। जम्मा 4 अर्ब 34 करोड माथिको टर्नओभर भएको देख्न सकिन्छ, भनेको एकदमै खुम्चिएको छ। यसले नयाँ डाइरेक्सन पनि लिनेवाला छ। यसले गर्दाखेरि मैले अहिलेको चाहिँ क्यान्डलमा मैले यसैलाई लगेर जोडेको हो, हैन। आज एक किसिमले हेर्नुहुन्छ भनेदेखि चाहिँ टर्नओभर एकदमै खुम्चिएको छ, तल सपोर्टमा आएको छ, कस्तो रिएक्सन गर्छ। यहाँ केही बाइङ मोमेन्टमा आयो भने माथि जाने र भोल्युम बढ्ने, र त लोवर ब्रेकआउट गऱ्यो भने फेरि स्टप लस पनि आउने र टर्नओभर पनि बढ्ने हुन्छ, हैन। यस्तो इन्डिसिजन टाइपको क्यान्डल बन्दाखेरि चाहिँ त्यति धेरै टर्नओभर आएको विगत पनि हामीले देखिरहेका छैनौँ, हैन। इन्डिसिजन हुँदाखेरि चाहिँ इन्डिसिजन टाइपको क्यान्डल बन्दाखेरि चाहिँ टर्नओभर घटेकै रेकर्ड छ। आज मार्केट सामान्य बढ्दै गर्दाखेरि चाहिँ 117वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो इन्क्रिज भयो भने 117वटै कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुम्यो, 10वटाको आज चेन्ज भएन, अनचेन्ज रह्यो। आज जम्मा जम्मी हेर्नुहुन्छ भने चाहिँ 89,39,348 किताको चाहिँ ट्रान्जेक्सन भएको हो, खरिद बिक्री भएको हो। आज पोजिटिभ सर्किट लाग्नेमा एसएमबीको चाहिँ पोजिटिभ सर्किट लाएर बन्द भएको छ 10%को सकारात्मक सर्किट। त्यसै गरी त्यसलाई पछ्याउँदै जेएफएल, दोल्ती, त्यसै गरी जिएलबिएसएल र नारायणी विकास ब्याङ्क रहेको छ भने लुजरबाट केबिएसएचमा आज नकारात्मक सर्किट लागेको देख्न सकिन्छ। आरएमएफ2 म्युचुअल फन्ड पनि टप लुजरकै लिस्टमा छ। आरएफपिएल, एनएचपिसी लगायतका कम्पनीहरू पनि टप लुजरकै लिस्टमा छन्। टर्नओभरबाट हेर्नुहुन्छ भने जानकी फाइनेन्स, त्यसै गरी नेपाल फाइनेन्स, आरएफपिएल, बिएफसी, दोल्ती लगायतका कम्पनीहरूमा धेरै पटक चाहिँ अथवा धेरै पैसाको चाहिँ ट्रान्जेक्सन भएको छ। टप भोल्युमबाट हेरौँ, जिएफएल, एनएमबी 50 रहेको छ, एउटा म्युचुअल फन्ड पनि रहेको छ। एचपिपिएल, केकेएससी, एनएचपिसीमा धेरै चाहिँ कित्तामा खरिद बिक्री भयो। ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ एनएफएस, एचआरएल, जिएफएल, दोल्ती, बिएफसीमा धेरै पटक चाहिँ खरिद बिक्री भएको छ। आज समरीमा हेर्नुहुन्छ भने 318वटा कम्पनीको चाहिँ 53,957वटा ट्रान्जेक्सन हुँदै 4,34,32,34,740 रुपियाँमा खरिद बिक्री भएको हो है त। यो त थियो समरी। र सेक्टर वाइज पनि हेर्न थालिहालौँ। आज फाइनेन्स सेक्टरमा चाहिँ केही बढोत्तरी भएको छ होइन, सामान्य बढोत्तरी, जति कम सेक्टर बढोत्तरी भएको छ, कुनै सेक्टरले खासै लिड गरे जस्तो देखिँदैन। फाइनेन्स सेक्टर हेर्नुहुन्छ भने 0.87 को बढोत्तरी छ। ब्याङ्किङ सामान्य बढेको छ 0.17, होटल एन्ड टुरिज्म 0.18ले बढेको छ भने हाइड्रो इन्डेक्स 0.14ले बढेको छ। माइक्रो इन्डेक्समा केही 0.56को बढोत्तरी छ। नन लाइफमा 0.19को, अदरमा 0.13, ट्रेडिङमा 0.59को बढोत्तरी रहेको छ। घट्नेमा विकास ब्याङ्क 0.65ले, इन्भेस्टमेन्टमा 0.21ले, लाइफमा 0.15, म्यानुफ्याक्चरिङमा 0.44, म्युचुअल फन्डमा 0.48ले घटेको देख्न सकिन्छ। यो हेर्दाखेरि चाहिँ के बुझ्न सकिन्छ भने सबै सेक्टर न्युट्रलमै रहेका छन्। जस्तै हाइड्रो इन्डेक्स भयो, फाइनेन्स इन्डेक्स, यिनीहरूले चाहिँ के गरेका छन् त भन्दा मार्केटलाई के हरियाली बनाएका छन्। अब इन्डिसिजन बन्दा बित्तिकै यिनी सेक्टरहरूले चाहिँ के लिड गर्छन् कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। र अब मार्केट यदि बढ्दै गर्छ भने चाहिँ ब्याङ्किङ इन्डेक्स पनि यस्तो इन्डिसिजन टाइपको क्यान्डल बन्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स प्राय गरेर घटेकै देखिन्थ्यो भने आज केही एकुमुलेसन पनि भएको देख्न सकिन्छ ब्याङ्किङ इन्डेक्समा है त। हेरौँ टेक्निकल्ली के देखिन्छ। टेक्निकल्ली हामीले हेर्छौँ भने इन्डिसिजन टाइपको क्यान्डल बन्नु भनेको अप्पर प्राइसलाई ब्रेकआउट हुन्छ भने चाहिँ खरिदको लागि, लोवर प्राइस अथवा लोवर पोइन्ट रिजेक्सन हुन्छ, सरी ब्रेकडाउन हुन्छ भनेदेखि चाहिँ हामीहरू त्यहाँ के गर्न सकिन्छ त स्टप लस गर्ने भनेर भनिन्छ। तर हामी सपोर्टको जोनमा आइरहँदाखेरि चाहिँ मार्केट यहाँबाट बढ्ने चान्स हुन्छ। आज भोल्युम वाइज हेर्नुहुन्छ अथवा भोल्युम चाहिँ आज घट्दो क्रममा रहेको छ, एकदमै थोरै भोल्युम छ, ड्राई अप भएको छ भोल्युम। भोल्युमले के जनाउँछ त भन्दाखेरि चाहिँ ट्रेन्ड रिभर्सलको सङ्केत गर्छ। एमएसिडीबाट नेगेटिभ नै छ र आज अधिकांश केही इन्डिकेटरहरू हेर्नुहुन्छ भनेदेखि नेगेटिभ नै देखिन्छ। हाकिनासीबाट पनि एक कारोबार दिन हरियो बने पनि फेरि नेगेटिभ नै बनेको छ दुई कारोबार दिनदेखि। अब बोलिङ्गर ब्यान्डबाट हामीले धेरै भयो नहेरेको, बोलिङ्गर ब्यान्ड पनि एकपटक हेरौँ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमै आएको छ होइन, लोवर ब्यान्डलाई तलतिर घचेटेको छ। लोवर ब्यान्डमा आयो, मिड ब्यान्डमा गएर के रेसिस्टेन्ट लियो र फेरि लोवर ब्यान्डतिर नै आएर लोवर ब्यान्डलाई तलतिर घचेटेको यहाँबाट देख्न सकिन्छ। आरएसआईको लेभल 40मा रहेको छ, एमएसिडी हेर्न परेन। र 30 मिनटको क्यान्डल अथवा 30 मिनटको टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि चाहिँ हामीले यहाँ भोल्युम पनि हेर्नतिर लागौँ। अन्तिम 30 मिनटमा चाहिँ केही भोल्युम बढ्दो क्रममा रहेको छ र अन्तिम समयमा चाहिँ टर्नओभर बढ्नु स्वाभाविक जस्तै हो। हिजोको कारोबार दिनमा पनि र बिहिबारको कारोबार दिनमा पनि यसरी नै अन्तिम समयमा चाहिँ केही टर्नओभर बढ्दो क्रममै गएको देख्न सकिन्छ र आज घट्दै गर्दाखेरि पनि भोल्युम बढेको छ। 30 मिनटमा अहिले माथितिर बढ्दो क्रममा भइराख्दाखेरि चाहिँ होइन यो मिड ब्यान्डको एरियातिर पुग्न खोजेको छ। तर हामी 30 मिनटमा भन्दा हामी आवरली टाइम फ्रेममै हेर्नतर्फ लागौँ। आवरली टाइम फ्रेममा आज 4 कारोबार दिन अथवा 4वटा क्यान्डल बने होइन, 4 घन्टामा 4वटा क्यान्डल बने। 4वटा क्यान्डलमा सुरुवाती चरणमै टप लागेको थियो, त्यसपछि त्यो टपलाई ब्रेक गरेर जान सकेको छैन। लोवर प्राइस चाहिँ उही सुरुकै कारोबार अथवा सुरुकै घन्टाको आवरलीमा नै आजको लो पनि त्यही एरियामा बनेको छ, यहाँ यो एरियासम्म आएको थियो है। र जुन पछि 3 घन्टामा अथवा तिनवटा क्यान्डलमा जे बन्यो त्यसमा चाहिँ त्यही क्यान्डलभित्र नै दुईवटा क्यान्डल बनेका छन् होइन। यसको भनाइको मतलब के हुन्छ भनेदेखि चाहिँ अब हामीहरूले यो इन्डिसिजन बनेको हो, लगानीकर्ताहरूले कुनै डिसिजन लिने मुडमा देखिएका छैनन् भन्ने अर्थ यहाँबाट लाग्छ। तपाईँले बाई गर्ने कि सेल गर्ने भनेर सिधा भन्नुहुन्छ भने अहिले नन ट्रेडिङ जोनमा छ। अप्पर ब्रेकआउट दिन्छ भने हामीले एक लेभलमा बाई ल्याएर होला, तर यस्तो नहोस् होइन। यो एरिया जस्तै अब इन्डिया प्रधानमन्त्रीको चाहिँ भारत भ्रमण हुने भनेर जुन न्युज आएको थियो त्यसपछि मार्केटकै सम्हालिएको हो आज पनि होइन। र अब यो एरियामा डिमान्ड कतिको आउँछ, यो एरियामा डिमान्डिङ एरियामा बुलिस अर्डर ब्लकको एरियामा आइराख्दाखेरि चाहिँ केही बाइङ प्रेसर देखिनुपर्ने भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ मार्केटमा बायरहरू पनि हाबी भएका छैनन्, सेलरहरू पनि हाबी भएका छैनन् भन्ने चाहिँ आजको कारोबार दिनलाई मैले एकदमै निहालेर हेर्ने गर्दछु डेली 11देखि 3 बजेसम्म नै होइन। र आज पनि त्यही देखिन्थ्यो, सेलर र बायर उत्ति उत्ति नै देखिन्थ्यो, बायरहरू त्यति ज्यादा आक्रामक भएर बाई गरिरहेका छैनन्, यो चाहिँ सत्य हो। र यो एरियालाई ब्रेक दिन्छ, ब्रेक डाउन दिन्छ भनेदेखि चाहिँ अब हामीहरूले केही लेभलमा 20-25% 30% जति चाहिँ स्टप लस गरेर क्यासमा बस्ने हो। योभन्दा माथि जान्छ भने चाहिँ 20-25% चाहिँ जति क्यास छ आफूसँग त्यसलाई बाई गर्ने हो, छ भने होल्ड गर्ने हो है त। त्यसै गरी आज कमर्सियल ब्याङ्कलाई हामीले एकचोटि हेर्नुपर्ने हुन्छ, किन भन्दा मार्केट साइडवाइज बस्दाखेरि चाहिँ अधिकांश समय मार्केट घटेकै देखिन्थ्यो भने आज के बन्ने प्रयास गरेको छ, इनडिसिजन टाइपको क्यान्डल बनेको छ। यो तल्लो डिमान्डिङ जोनमा आइराख्दाखेरि चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ यो एरियामा आएको लगभग लगभग डिसेम्बर 10 तारिक नै हो है, र आजसम्म त्यही भित्र नै त्यसलाई ब्रेकडाउन गर्न सकिराखेको छैन। यो एरिया भनेको एकदमै भ्यालु अफ एरिया हो अथवा यो एकदम डिमान्डिङ जोन बुलिस अर्डर ब्लकको एरिया चाहिँ रहेको छ ब्याङ्किङ सेक्टरमा। र अहिले मार्केट यदि बढ्दै गर्छ भने चाहिँ ब्याङ्किङ इन्डेक्स पनि एकदमै तानिनेवाला छ आक्रामक तरिकाले हैन। त्यही अनुसार तपाईँले बुझ्नु होला, यो एकदमै राम्रो प्याटर्न बन्न खोजिराखेको छ ब्याङ्किङमा। ब्याङ्किङको भोल्युम पनि ठिकठाकै छ, त्यस्तो कमी छैन हैन। अरू सेक्टरको कम भइराख्दाखेरि चाहिँ यसको चाहिँ त्यति धेरैले कम भएको देखिँदैन। आरएसआई 35को एरियामा छ, 27को एरियामा आएर फर्किएको हो भनेपछि 30भन्दा तलतिर खासै बसेको रेकर्ड हुँदैन आरएसआई हैन। अहिले त्यहाँबाट फर्किएको हो र माथिबाटै प्राइस उही एरियामा छ, आरएसआई माथिबाटै फर्केको छ भनेपछि केही बुलिस डाइभर्जन यहाँबाट देखिन्छ हैन। बोलिङ्गर ब्यान्डबाट पनि एकचोटि हेरौँ के देखिन्छ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड मिड ब्यान्डमा गएर केही रेसिस्टेन्ट लियो र तल्लो एरियामा आएको छ भनेपछि अहिले ब्याङ्किङ सेक्टरलाई तपाईँले एकदमै वाच गर्नुपर्ने अवस्था छ र तपाईँले स्टप लसलाई पनि नभुल्नु होला फेरि हैन। जुन यो क्यान्डल यत्रो दिन एकै एउटै एरियामा क्यान्डल बनिरहेका छन्, यो एरिया लोवर ब्रेकआउट दिन्छ भने फेरि हामीले स्टप लसलाई पनि एकदमै टाइटली लिएर हिँड्नुपर्छ। अहिले ब्याङ्किङमा ब्याङ्किङ चार्ट एकदमै राम्रो बनेको छ र अब बढ्दै गर्दाखेरि चाहिँ तपाईँहरूले ब्याङ्किङ सेक्टरमा पनि लगानी बढाउँदै जानु होला है त। नन लाइफ हेर्नुहुन्छ भने आज पनि इन्डिसिजन मोडमै देखियो। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ रेड क्यान्डल बनेको छ। विकास ब्याङ्कलाई हेर्नुहुन्छ भनेदेखि पनि रेड क्यान्डल बनेरै झरेको देख्न सकिन्छ। फाइनेन्समा हेर्नुहुन्छ भनेदेखि आज केही माथितिर बढ्ने प्रयास गरेको देख्न सकिन्छ फाइनेन्स सेक्टरमा हैन। यो पुल ब्याक पनि हुनसक्छ, फेरि तपाईँले यसमा आजै गएर स्ट्रङली बाई गरेर जाने होइन हैन। फाइनेन्स सेक्टर चलायमान सेक्टर हो हैन। यसरी मार्केट खसिराख्दाखेरि चाहिँ अब यो पुल ब्याक चाहिँ यो एरियालाई जबसम्म ब्रेक गर्दैन, हामीले पहिला पनि बनाएर राखेका छौँ नि हैन, यो एरियाभन्दा जबसम्म बिलो हुन्छ तबसम्म बाई होइन। र स्टप लसलाई हेर्नुभएको छ भने अहिले स्टप लसलाई हेर्ने होइन, जबसम्म चाहिँ फाइनेन्स सेक्टर 3080 भन्दा बिलो आउँदैन तबसम्म चाहिँ हामीहरूले सेललाई पनि हेर्ने होइन फाइनेन्समा। र हाइड्रो इन्डेक्स, यदि हाइड्रो पावरलाई हेर्नुहुन्छ भने अहिले एउटा बुलिस अर्डर ब्लककै एरियामा आएको छ हैन, तर यो पहिलाको निक लाइन ब्रेक गरेर तलतिर आएको हो र यो पुल ब्याक कतिसम्म हुन्छ भन्न तपाईँले यदि त्यसैले गर्दाखेरि चाहिँ हाइड्रो पावरमा पनि तपाईँले यो एरियालाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ एकुमुलेसनको जोन मान्न सक्नुहुन्छ। भोलि यो एरिया जुन एरिया पहिलाको सपोर्ट लिइराखेको थियो त्यो एरियालाई के रेसिस्टेन्ट बनाउँछ भने चाहिँ तपाईँहरूले खरिद नगर्नु होला हैन। यो एरिया यसरी हेर्नुहोस्, हो यो एरियालाई चाहिँ जबसम्म ब्रेकआउट दिँदैन तबसम्म तपाईँले खरिदको लागि नजानु होला हैन। यसरी यो एरियामा पुगिसके पछाडि जस्तै यो एरियासम्म आयो हैन, यो डाउन लियो, सम पुल ब्याक र यसरी यो एरियासम्म आउने चान्स पनि हुन्छ। यो पनि एउटा स्ट्रङ सपोर्ट नै हो। त्यसैले गर्दा भोलि नै आक्रामक भएर जाने होइन, भोलि मार्केट बढ्ने जस्तो सिनारियो देख्नुहुन्छ भने चाहिँ बल्ल तपाईँहरूले बाईको लागि हेर्नु होला हाइड्रो पावरमा पनि है। त्यसै गरी तपाईँ एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हेरिहालौँ। एआई जेनेरेट सर्ट टर्मलाई हेरौँ, लङ टर्मलाई अहिले हेरिएन। एकेजेसिएल टार्गेट 231, स्टप लस 182, सिग्नल चाहिँ आएको छ 205मा, एलटिपी पनि त्यही हो। अभियान टार्गेट 1198 रुपियाँ, स्टप लस 943 रुपियाँ। एफएमडिबिएलमा टार्गेट 870, स्टप लस 685। एनआरएनमा हेर्नुहुन्छ भने टार्गेट 1111, स्टप लस 875। एसएमएफबिएस टार्गेट 2267 रुपियाँ, स्टप लस 1786। यो सर्ट टर्म एआई जेनेरेट एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू हुन्, यिनीहरूलाई पनि तपाईँले बाई लिस्टमा राख्नुहोला र भेरिफाई गरेर मात्रै खरिद गर्नुहोला। एआई जेनेरेट हुँदा बित्तिकै गएर आक्रामक तरिकाले बाई गर्ने भने होइन है त। टर्नओभरको के छ अवस्था हेरौँ। टर्नओभरलाई floor sheet, trader floor sheet र समरीमा जाउँ। 58 नम्बर ब्रोकरको आज पनि आक्रामक बाइक छ, 12% मार्केटको हिस्सा ओगटेको छ 58 नम्बर ब्रोकरले र यसको पनि आक्रामक बाइक देखिन्छ। र सेल हुनेमा भने 42, 45, 65, सरी 45, 62 आज सेल लिस्टमा छन्। 39को बाई छ, 34को पनि सेल छ, 56को पनि सेल छ, 49को पनि सेल छ।
आज अधिकांश ब्रोकरहरू सेल लिस्टमै परेका छन् र बाई गर्नेमा भने 58 नम्बर ब्रोकर मात्रै आज बाई छ र आक्रामक बाई गर्नेमा 39 पनि रहेको छ। र 39 र 58लाई आज हेरौँ के यसरी बाई गरे यिनीहरूले। एनआरएन 52%, एफएमडिबिएल, तमोर लगायतका कम्पनीहरू बाई लिस्टमा छन् र सेल लिस्टमा हेर्नुहुन्छ भने एनआरएन, जिएफएल, एसजेसिएल लगायतका कम्पनीहरू सेल लिस्टमै रहेका छन्। 39 नम्बर ब्रोकरको आज आक्रामक बाई छ, बाईलाई हेरौँ। आज जिएफएल र एएनएलबी यिनीहरू यो ब्रोकरले धेरै उठाएको देखिन्छ भने सेल लिस्टमा हेर्नुहुन्छ भनेदेखि एएनएलबी आज सेल लिस्टमा पनि छ, यो म्याचिङ भएको देख्न सकिन्छ है त। फ्लोर सिटबाट त्यति उत्साहजनक छैन। तपाईँका कमेन्ट पनि हेरिहालौँ। आइसिएफसी के गर्ने सर? आइसिएफसी फाइनेन्स, आइसिएफसीलाई म डेली टाइम फ्रेममा छु, यो मैले तपाईँलाई पहिला पनि भनेको थिएँ होइन। यसरी हायर हाई र हायर लो बन्दै गर्दाखेरि चाहिँ हामी बाईको लागि जान सकिन्छ भनेर भनेको थिएँ। यो एरियामा आइरहँदाखेरि चाहिँ होइन, यो एरियामा आएर केही के लियो त भन्दा सपोर्ट लियो, तर माथि जान सकेन, lower breakout some pull back भनेपछि हामीले जहाँ खरिद गरेका थियौँ त्यहीँ नै स्टप लस गराएको देख्न सकिन्छ यो कम्पनीमा आइसिएफसीमा। अहिले फेरि के गरेको छ त भन्दाखेरि चाहिँ लोवर हाई, लोवर लो र लोवर हाई बन्दै झरिराखेको छ। भनेपछि यो कम्पनीमा जबसम्म एउटा बाइङ सेटअप बन्दैन तबसम्म बाईको लागि जाने होइन। तपाईँले एउटा डिमान्डिङ जोन कतिमा हो भनेर यदि खोज्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले बुलिस अर्डर ब्लकको एरिया भनेको चाहिँ लगभग लगभग 632तिर मात्रै हुन आउँछ होइन। त्योभन्दा माथि नै बाइङ सेटअप बन्छ भने त हामीले बाईको लागि नै जान सक्छौँ होइन। किन भन्दा फाइनेन्स सेक्टर उछाल आउने चाहिँ अथवा एउटा बाइङ मोमेन्टम हुने चाहिँ फाइनेन्स सेक्टर नै हो होइन। धेरै साथीहरूले फाइनेन्सबाट राम्रै प्रगति पनि गरिरहनु भएको छ र अहिले 696को एरियामा रहेको देख्न सकिन्छ। तर यसको 632तिरको एरियालाई मात्रै हेर्नु होला। यदि भोलि घट्दै आउँछ भने चाहिँ त्यो एरिया भनेको बाइङ जोन हो है त। आइसिएफसीमा यो प्राइसमा चाहिँ गएर बाई गरिहाल्नुहोस् भन्दिनँ। भोलिको कारोबार दिनमा यदि 710 रुपियाँभन्दा माथि गएर बस्छ भने चाहिँ बल्ल हामीले बाईको लागि हेरौँला आइसिएफसीमा। अहिले यो प्राइसमा गएर बाई चाहिँ भनिनँ। सिन्धु बाई, सरी सिन्धु बाईको लागि हेर्दै हुनुहुन्छ भने बाई चाहिँ म भनिनँ। अहिले पुरै रेड क्यान्डल बनेर झरिराखेको छ, एकदमै माथि लगभग लगभग 1100को आसपाससम्म पनि पुगेको थियो। फन्डामेन्टल्ली खासै स्ट्रङ कम्पनी होइन। अबको डिमान्डिङ जोन यदि हेर्नुहुन्छ भनेदेखि तपाईँले लगभग लगभग 740तिरको एरियालाई मात्रै हेर्नु होला। त्यसभन्दा माथि बाइङ एउटा मर्निङ स्टार प्याटर्न बन्छ जुन दिन, त्यो दिन चाहिँ बाईलाई हेरौँला, नत्र भने खस्दै गर्दाखेरि चाहिँ एउटा डिमान्डिङ जोन अथवा बुलिस अर्डर ब्लकको एरिया भनेको चाहिँ 740देखि 45 50कै एरियास पनि हुनसक्छ। तपाईँले अलि धेरै नै किता एकुमुलेसन गर्ने हो भने 770 बिलो लाग्छ भने एकुमुलेसन गर्दै आउनु होला है त। सिन्धुमा सिवाइसीको टार्गेट, सिवाइसी लघुवित्त लो क्याप कम्पनी हो होइन। सिवाइसी लघुवित्त यसले लोवर ब्रेकआउट गरेको प्रष्ट रूपमा देख्न सकिन्छ। 1626 एलटिपी टार्गेट त म भनिहालिनँ, जुन दिन यो एरियालाई ब्रेकडाउन गरो 1660 बिलो आयो त्यो नै यसको लागि केही नेगेटिभ देखिन्थ्यो होइन। यसरी घट्दै गर्दाखेरि चाहिँ यसलाई यो एरियामा आएको यही बेलामा हो, योभन्दा माथि नै केही एकुमुलेसन चलिराखेको थियो तर लोवर ब्रेकआउट भएको छ होइन। यो एरियामा लोवर ब्रेकआउट भयो, सम पुल ब्याक र फेरि तल्लो तल्लो एरियामा आएको छ। स्टप लसलाई हेर्नुभएको छ भने 1570 बिलो आउँछ। यसलाई स्टप लस पनि भनिनँ किन भन्दा डिमान्डिङ जोनमै छ होइन। योभन्दा त्यति धेरै तल आउने सम्भावना एकदमै कम रहन्छ। स्टप लस पनि तपाईँले खासै यो एकै दिनमै यो फ्लक्चुएसन हुन्छ होइन। यो कम्पनी चाहिँ डिमान्डिङ जोन तपाईँले पाउनुहुन्छ भने चाहिँ 1500 रुपियाँतिर चाहिँ यसलाई बाईको लागि नै हेर्नु होला। सेल चाहिँ त्योभन्दा बिलो नै स्टप लस चाहिँ लगभग लगभग 1450 बिलो स्टप लस राख्नु होला। अब चाहिँ टार्गेट हेर्नुहुन्छ भने अबको टार्गेट भनेको 1680 हो। त्यसपछिको टार्गेट चाहिँ 1900, त्यसपछिको अझै तेस्रो टार्गेट भनेको 2000 लगभग लगभग 2100को टार्गेट हुन आउँछ हैन। पहिलाको ब्रेक पनि यहीँ भएको थियो, यहाँ प्राइस बुक क्लोज भएको देख्न सकिन्छ। यो एरियालाई चाहिँ हामीले थर्ड टार्गेट, सेकेन्ड टार्गेट र पहिलो टार्गेट मानेका छौँ र यदि बढ्दै गर्छ भने चाहिँ यो पहिलो टार्गेट चाहिँ सजिलै एचिभ हुन्छ र 1900तिरलाई चाहिँ मात्रै तपाईँले सेल लिस्टमा र अथवा सेलिङ जोनमा टार्गेटमा बनाएर 1900लाई राख्दा हुन्छ तपाईँहरूले। यदि छ भने होल्ड, फ्रेस बाई हो भने चाहिँ 1500, 1520तिरको आसपासलाई कुर्नु होला है त। सिवाइसी लघुवित्तमा सिवाइसी म भनिदिइसकेँ सर, खोइ के भन्नुहुन्छ? सिएफसिएल को ब्रोकर होल्डिङ सिएफसिएल कहिलेदेखि हेरौँ, सिएफसिएललाई के छ। सिएफसिएलमा त लोअर ब्रेकआउट भइसके पछाडि पुल ब्याक आएर लगभग 675को एरियासम्म पुगेको रहेछ लोअर ब्रेकआउट भइसके पछाडि है। यो एरिया लगभग लगभग 800 700को आसपाससम्म पुग्नुपर्ने, तर तल्लैबाट यसमा डाउन हानिसक्यो यसले है। लगभग लगभग 700सम्मको एरिया त यो पुग्नुपर्ने एरिया हो। म 15 मिनटमा होइन डेली टाइम फ्रेममा जान्छु एकपटक। ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 25 सेप्टेम्बरबाट हेरौँ, 37,000 किता एकुमुलेसन भएको देखिन्छ। 37,000 किता त्यति धेरै चाहिँ होइन है, तर यो कम्पनीमा तपाईँले अहिले लो लो बन्दै गर्दा आइरहँदाखेरि चाहिँ 594तिर तपाईँले किता एउटा मर्निङ स्टार प्याटर्न नबन्नेसम्म बाई चाहिँ नगरौँ। डिमान्डिङ जोन अलिकति तलै छ, 500को आसपास डिमान्डिङ जोन हो, बुलिस अर्डर ब्लकको एरिया हो। यो एरियामा जसरी मार्केट फर्केको थियो त्यसरी फर्किनको लागि चाहिँ तपाईँले फ्रेस बाई गर्ने हो भने चाहिँ 635भन्दा माथि नगएसम्म बाईको लागि भनिनँ हैन, र सेल पनि भनिनँ। अब पुल ब्याक चाहिँ अब आउँदै गरेको पुल ब्याक चाहिँ बल्ल 660सम्मको पुल ब्याक आउँछ। एउटा पुल ब्याक चाहिँ लगभग लगभग 650देखि 55 र 60सम्मको पुल ब्याक चाहिँ कुर्नु होला। यदि बिक्री नै हेर्नुभएको हो भने ब्रोकरबाट त्यति सन्तोषजनक चाहिँ देखिँदैन है त, त्यति धेरै ब्रोकरले होल्डिङ गरेको छैन। ब्रोकर गर्नेमा सबैभन्दा बढी 17 नम्बर ब्रोकर हो। यो अवधिमा स्टोक होल्डिङ 37,380 किता होल्डिङ गरेको छ। 14 नम्बर, 33 नम्बर, 42 नम्बर ब्रोकरहरू पनि रहेका छन्। अझै पछाडिबाट पनि हेरौँ एकपटक, 23 लगभग 28 फेब्रुअरीबाट 57 नम्बर ब्रोकरको 50,000 किता चाहिँ होल्डिङ देखिन्छ। त्यो धेरै उत्साहजनक रूपमा चाहिँ होल्डिङ चाहिँ ब्रोकरको छैन हैन। ब्रोकरहरूले यति सजिलै गराएर चाहिँ जो ट्रेडर हो उनीहरूले चाहिँ यति सजिलै होल्डिङ देखाएर चाहिँ खरिद नगर्लान् जहाँसम्म। तर अहिलेको लागि चाहिँ तपाईँले छ यदि भनेदेखि 595 भन्दा माथि छन्जेल चाहिँ होल्ड, यो जुन एरियाबाट एउटा राम्रो डिमान्डिङ आएको थियो यो एरियासम्म चाहिँ होल्ड गर्नुहोस्। अब होल्ड गरिहाल्नुभयो, अबको टार्गेट चाहिँ 600 लगभग लगभग 50देखि 60 अहिलेको पहिलो टार्गेट, दोस्रो टार्गेट 715, तेस्रो टार्गेट भनेको 800 हो। पोखरा फाइनेन्स एउटा डिमान्डिङ जोनमा छ है। यो डिमान्डिङ जोनमा आइराख्दाखेरि चाहिँ एउटा राम्रो टार्गेट हिट भएर मार्केट खसेको देख्न सकिन्छ। यसलाई ब्रेकआउट गरेको थियो होइन, ब्रेकआउट गरे पनि माथि सस्टेन हुन सकेन। यो एरियामा, यो एरियालाई ब्रेकआउट, यो एरियामा रिटेस्ट, यो एरिया ब्रेकआउट, यो रिटेस्ट हुने क्रममा चाहिँ माथि सस्टेन हुन सकेन, लोअर ब्रेकआउट यो एरियासम्म सम पुल ब्याक, त्यसपछि चाहिँ आएको चाहिँ lower low lower high lower low lower high बनिरहेको छ। भनेपछि भोलि 590तिर पाउनुहुन्छ एकपटक चाहिँ गो फर बाई 590को एरियामा। टार्गेट 637 रुपियाँ पहिलो र दोस्रो टार्गेट 757 रुपियाँ। तर 757लाई पहिलो दोस्रो टार्गेट चाहिँ नराख्नु होला। तपाईँले 680तिर पाउनुहुन्छ भने सेल गरेर फेरि त्यही करेक्सनमा 640तिरको एरियालाई बाईलाई पनि हेर्नु होला है त। पोखरा फाइनेन्समा जुन 6बाट म ब्रोकर होल्डिङ हेर्छु है त। जुन 6बाट 80,000 किता 56 नम्बर ब्रोकरको होल्डिङ देखिन्छ हैन। यो एरियाबाट बढ्दै गर्दाखेरि चाहिँ 56 नम्बर ब्रोकरले अलिकति होल्डिङ चाहिँ बढाएको छ है त। र घट्दै गर्दाखेरि 14 नोभेम्बरबाट के छ फेरि ब्रोकर होल्डिङ, मार्केट घट्दै गर्दा पनि त बढाउनु पर्यो हैन, माथि बढ्दै गर्दाखेरि मात्रै होइन। 14 नोभेम्बरबाट बनाएको छैन यो एरिया, 14बाट हेरौँ है त। पोखरा फाइनेन्सलाई लगभग लगभग 1 लाख भन्दा बढी किता 56 नम्बर ब्रोकरले होल्डिङ गरेको देखिन्छ। वेट, यो कम्पनीमा केही ब्रोकर होल्डिङ चाहिँ बढ्दै गरेको देखिन्छ है त। भोल्युम वाइज के छ, भोल्युम घट्दो क्रममा रहे पनि यो कम्पनीको केही ब्रोकर होल्डिङ चाहिँ ठिकठाकै तरिकाले बढेको छ। आज पनि भोल्युम बढेको रहेछ भनेपछि यो कम्पनीमा तपाईँले एकुमुलेसनलाई नै हेर्नु होला एकपटक। यस्तो कम्पनी होल्डिङ बढ्दै गएको कम्पनी चाहिँ केही बढ्ने चान्स पनि हुन्छ हैन। यो कम्पनीलाई होल्ड, स्टप लस यदि खोज्नुहुन्छ भनेदेखि चाहिँ 592 बिलो स्टप लस अहिले खरिद गरेकोलाई छ भने होल्ड। युएआइएल 630 नन लाइफतिर लाग्नुभएछ सर। युएआइएल मैले त अलिक पहिल्यै 630तिर चाहिँ मैले चाहिँ बेचेको थिएँ बरु, अलिक धेरै पहिला यो टार्गेट मानेर हिँडेको थिएँ मेरो विचारमा चाहिँ हैन। यो एरियामा पुगिराख्दाखेरि पुगेर करेक्सन आइरहँदा मैले यो एरियामा बिक्री गरेको थिएँ। त्यसपछि पनि राम्रै उछाल आयो, लगभग 832सम्म पुग्यो। यो र्याली चाहिँ मेरो छुटेको थियो हैन। म अरूकै सेक्टरमा लागेँ नन लाइफ छोडेर। अहिले 630को एरिया हिजो चाहिँ तपाईँले बाई गर्नुभएको रहेछ, त्यही एरियातिर खेलिराखेको छ। लोवर ब्रेकआउट हुन साथ तपाईँले किन यसरी बाईको लागि जानुभयो? यो एरिया त ब्रेकडाउन गरिसके पछाडि बाईको लागि जानुभएछ। डिमान्डिङ जोन भनेको त तपाईँको लगभग 600 रुपियाँ नै हो, तर स्टप लस पनि बोकेर हिँड्नु होला। 627 बिलो आउँछ भने स्टप लस गर्न पनि नभुल्नु होला सर। टार्गेट हेर्नुहुन्छ भने 722 भन्दा माथिको टार्गेट पहिलो टार्गेट नराख्नु होला। अहिलेको एरियामा बढ्दै गर्छ भने कुनै क्यान्डल स्टिकले त बाई दिएकै छैन। एउटा सामान्य बुलिस अर्डर ब्लकको एरिया 615 रुपियाँको एरिया हो। 600देखि 615को आसपास चाहिँ हेर्नुहुन्छ भनेदेखि, नत्र भने 30तिर बाई गर्नुपर्ने यस्तो सिनारियो थिएन। मैले यो एरियालाई पनि स्ट्रङ मानेको छैन, त्यसैले गर्दा मैले ग्रिन कलर राखिनँ है त। टार्गेट चाहिँ तपाईँले 645तिर गएर रेसिस्टेन्ट लिन्छ भने चाहिँ त्यहीँ बिक्रीको लागि पनि हेर्न सक्नुहुन्छ। मैले आवरली टाइम फ्रेममा हेर्छु, हाई हाई तलतिर बन्दै गरिरहेको छैन। लो भनेपछि लोवर हाई लोवर लो बन्ने क्रम जारी नै छ। जबसम्म हाई ब्रेक गर्दैन तबसम्म बाई चाहिँ भनिनँ। बाई गर्नुभएको छ भने टार्गेट चाहिँ 650 को एरियालाई हेर्नुहोस्, त्यो एरियामा राम्रो बुलिस माराबोजु क्यान्डलले ब्रेकआउट दिन्छ भने चाहिँ तपाईँको टार्गेट भनेको 720 रुपियाँलाई राख्नु होला युआइएलमा। एचआरएल के होला? एचआरएल त मैले पहिला पनि भनेको थिएँ, एचआरएलको लोवर ब्रेकआउट गरेको थियो, आवरली टाइम फ्रेममा थिएँ। यो एरियामा यो साइडवेज खेलिराखेको थियो कि यो एरियामा चाहिँ है, यो एरियामा यसलाई ब्रेकआउट गरिसके पछाडि यो एरियामा यहाँ यो एरियासम्म चाहिँ केही रेसिस्टेन्ट लिने, यो एरियामा आएर केही सपोर्ट लिने भएको देखिन्थ्यो होइन। यो एरियामा सपोर्ट लिने बेलामा सपोर्ट लिएर के गर्यो त भन्दा माथि रेसिस्टेन्ससम्म पुगेन, लोवर ब्रेकआउट गर्यो, सम पुल ब्याक, त्यसपछि फेरि के भयो त भन्दा डाउन ट्रेन्ड कन्टिन्यू, त्यसपछि आएको पुल ब्याक र डाउन ट्रेन्ड कन्टिन्यू, यसरी हायर लो Sorry lower low lower high बन्दै गर्दाखेरि चाहिँ तपाईँ बाईको लागि जाने होइन। एचआरएलमा छ भने त बाई अलि माथि नै गर्नुभएको थियो भने त म स्टप लस पनि भनिनँ, ठुलो स्टप लस छ भने 1000 माथिकै बाई हो भने त अझै गाह्रो भयो होइन। बरु तपाईँको मार्केटमा यसले पर्फर्मेन्स गरिरहँदाखेरि चाहिँ 900तिरलाई चाहिँ तपाईँले सेल नै हेर्नु होला, त्यति धेरै घाटा छैन भने 850तिर सेल, नत्र भने 900भन्दा माथिको टार्गेट त राख्नुहोस् भनेर म भनिनँ एचआरएलमा। बन्ने पनि त्यति धेरै राम्रो सिनारियो देखिँदैन जबसम्म एउटा मर्निङ स्टार प्याटर्न भ्यालिड हुँदैन। र ठ्याक्कै भन्नुहुन्छ भनेदेखि 840भन्दा माथि नगएसम्म बाई त भन्दै भनिनँ एचआरएलमा। एनएफएस 1200को बाई छ, होल्ड कि सेल? आज त एनएफएस राम्रो इन्क्रिज भएको छ। एनएफएस होल्ड, डिमान्डिङ जोनमा आएर केही राम्रो क्यान्डल राम्रो प्याटर्न बनेको छ होइन। टार्गेट चाहिँ तपाईँले राख्दाखेरि चाहिँ अबको 1560भन्दा माथिको टार्गेट राख्नु होला। अपरेटरले चलाएको स्टक हो होइन, यो एरियामा डिमान्डिङ आइरहँदाखेरि चाहिँ आज एनएफएस स्टक वाइज आज के थियो एनएफएसमा? आज 20% 88 नम्बर ब्रोकरले बाई गरेको छ। यदि सेल हेर्नुहुन्छ भने 58 नम्बरको 9% सेल छ, केही एकुमुलेसन बढेको छ। Hold NFS hold. यहाँ आएको बेलामा बिएफसी पनि हेरौँ, 43 र 88को सेल छ, बाई हेर्नुहुन्छ 43को छ। र पोखरा फाइनेन्स पनि हेर्दै थियौँ, 56को 48% आजै बाई छ, 56को होल्डिङ बढेको छ, यसलाई वेट गर्नु होला भनेर भनेको थिएँ। यहाँबाट पनि आजको डेलीमा पनि ब्रोकर होल्डिङ 56लाई नै बढाएको देखिन्छ। पोखरा फाइनेन्समा अघि सरले भन्दै हुनुहुन्थ्यो। एनएफएस पनि होल्ड। एनएफएसको टार्गेट 1550भन्दा माथिको चाहिँ नबोक्नु होला फेरि, तर 1200 1300को आसपास चाहिँ सहजै एचिभ हुने देखिन्छ है त। यो ब्रेकआउट गरिसके पछाडि कि पुल ब्याक पनि आएको छैन, अबको पुल ब्याक हेर्नुहुन्छ भने 1300 रुपियाँसम्म सहजै पुग्छ। निफ्रा बढ्छ कि बढ्दैन? निफ्रा डिमान्डिङ जोनमा छ, 253 रुपियाँ तपाईँको 325को खरिद। कहिले किन्नुभयो सर 325मा तपाईँले? यो एरियामा त पुगेकै छैन, कि त अगस्ततिरै खरिद गरेको हुनु पर्यो होइन। यो एरियामा गएर 3 पटक रेसिस्टेन्ट लिइरहँदाखेरि चाहिँ बिक्री हेर्नु भएन, सपोर्ट लिएको थियो, लोवर ब्रेकआउट सम पुल ब्याक पनि छ, त बिक्री गर्नु त ठाउँ दिएको रहेछ त है, तर बिक्री गर्नु भएन, डिमान्डिङ जोनमै आएको छ। यो लोवर ब्रेकआउट गरे पनि तपाईँले स्टप लसलाई 250 बिलो नै भोलि क्लोजिङ दिन्छ भने go for stop loss. Target त तपाईँको त्यहाँसम्म पुग्दैन सर। अहिले हेर्नुहुन्छ भने 300को टार्गेटभन्दा माथिको चाहिँ टार्गेट नराख्नु होला निफ्रामा। लगभग आजका कमेन्टहरू यति नै थिए। तपाईँलाई के कस्तो लाग्यो भिडियो मलाई सल्लाह सुझाव चाहिँ दिन नभुल्नु होला। र तपाईँलाई जे जस्तो लाग्छ होइन, तपाईँको कमेन्टमा केही स्टकहरू छन्, तपाईँको केही जिज्ञासा छ भने मलाई कमेन्ट बक्समा कमेन्ट पनि गरौँ र मैले प्राय कमेन्टहरू अथवा सबै कमेन्टहरूको रिप्लाई पनि गर्ने गरेकै छु है त। हुन्छ, आजले यति नै गरौँ। हस् त, धन्यवाद।